सो बढी हैन, यता चाहिँ काँक्रो चाहिँ यस्तो दामी छ हैन, ककनीको काँक्रो।
हुन्छ गरा टिपिसक्यो। फर्सी त फले छैन नि त अहिले, त्यही भएर बसेर सल्लाह गरौँ त यो।
वो हेलो एभ्रीबडी हैन, हामी चाहिँ आज ककनी नुवाकोट वडा नम्बर 1 मा, ककनी नुवाकोट वडा नम्बर 1 मा प्रस्तुति भएन हैन।
खै म देखेँ, मलाई देखाउनु। कतिमा? ए माथिबाट देखाउनु पर्ला जस्तो।
अनि हामी चाहिँ यता यसो घुमघाम र काँक्रो खानको लागि भनेर यता आएको छौँ र हामीले काँक्रो खाने कार्यक्रम चाहिँ सिधाइसकेको छौँ।
जुत्ता चप्पल नलाउनु खुट्टा हेर्नु।
अनि अब चाहिँ हामी
काँक्रो खाने कार्यक्रम सही।
सिधै अब टिप्ने कार्यक्रम मात्रै बाँकी छ।
ए अझ टिप्ने छ काठमाडौँ लिएर जानलाई।
हजुर, अझै टिप्ने कार्यक्रम। हजुर हजुर
हामी चाहिँ ठ्याक्कै अहिले कागती गाउँ लिएर छौँ होइन। कागती गाउँ
हजुर, कागती गाउँ वडा नम्बर 1 के भन्छ रातेमातेमा हामी अहिले यहाँ हामी छौँ होइन।
होइन पर्दैन हो जाम होइन।
अब हामी काँक्रो टिप्न,
अहिले काँक्रो खायो भएर अलिक पिरो भइरह होइन,
त्यही भएर अलि पिरो पिरो त्यो भइरहेछ क्या, अनि त्यही भएर हल्का बोल्नलाई पनि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ।
हेर न भाइ
अनि
अलि ठुलो स्वरले
हामी चाहिँ अब काँक्रो टिप्न हिँड्न लागो।
अलि माथिबाट उठे बाबु पनि हिँडेको हुँदै देख्यो नि। अलि माथि के यस्तो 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 यस्तो।
काँक्रो
15 वर्ष दुईटा छोरा।
र हामी अब काँक्रो टिप्न लागौँ होइन।
यो चाहिँ यो के अरे तरुल हो।
खोइ काँक्रै छैन यहाँ रोपेको।
तल। अनि यो चाहिँ रातो खुर्सानी, खुर्सानी भन्नाले नि अब खाने खुर्सानी हो है, खुर्पानी भन्छ नि, खुर्पानी त्यो हो। हामी चाहिँ अब यता कान्छाहरू भने गाउँघरको बाटो यस्तै हो,
सानो बाबु नानीहरू आइरहन्।
छेक न छेक। र हामी खेतमा पनि आइसकेको छौँ होइन। अब खेतलाई पनि हल्का देखाइदिन्छौँ हामी।
पहिलादेखि नै बालविवाह सानो ओहो आइपुग्यो आइपुग्यो।
हामी चाहिँ अब खेतमा आइसकेको छौँ। अब काँक्रो खोज्नेछौँ। काँक्रो खोजेर अब प्लास्टिकमा पोलिथिनमा हाल्नेछ होइन।
हजुर दाइ।
त्यसो हेर्नु होला।
होइन म अब तपाईँ बिजी, म यता अलिअलि बिजी।
वो काँक्रो यहाँ बिच बिचमै यस्तो रहेछ। सो बढी अब काँक्रो टिप्ने प्रोसेस सुरु। काँक्रो टिप्दै हुनुहुन्छ होइन, काँक्रो टिप्दै हुनुहुन्छ। काँक्रो टिपिसकेर हामी चाहिँ काठमाडौँ जानेछौँ होइन। यो चाहिँ रातो खुर्पानी, अमिलो भने यति अमिलो छ कि बब्बाल छ। यदि खान चाहनुहुन्छ भने आउन सक्नुहुनेछ हाम्रो गाउँतिर, हामी खुवाउने छ होइन त।
ठिक छ, काम गर्नु न, म अहिले त पर्ताले त पर्दैन, पऱ्यो भने म खबर गरौँला। भाइ छ, अब काम पनि त अब कञ्चन सुरु भएन नि त होइन।
कैसा म
अब तपाईँ र म विशेष मिटिङ बसेरै त अब यो गाह्रो गाह्रो भयो होइन।
सो बढी होइन, यता चाहिँ काँक्रो चाहिँ यस्तो दामी छ होइन, ककनीको काँक्रो।
हुन्छ गरा टिपिसक्यो। फर्सी त फले छैन नि त अहिले, त्यही भएर बसेर सल्लाह गरौँ त यो फोनमा हुँदैन।
त्यो छोरी मान्छेले त काम गर्न अलिक गाह्रो हुन्छ नि त हाम्रोमा। उसले सिक्ने
युट्युबमा त्यता। सो हामीले चाहिँ यति काक्रो टिपिसकेको छौँ होइन, अब लाग्ने छौँ यहाँबाट। हाम्रो लागि चाहिँ यति इनफ छ आजको लागि। र दाइहरू यता हुनुहुन्छ अनि हामी
जोखम त जोखम उता लग्यौ छुट्टा छुट्टै जोखम न खै जोख्ने
हच्चो नानीहरू हाँस्छ हाँस्छ हाँसिदेऊ, काँक्रो बारीमा हाँस्नु पर्यो नि त।
जोखाइमा
बाबु पनि हाँस्छ र ल ऊ चाहिँ लजाउँदो रहेछ, ऊ त नानी बरु सानो नानी लजाउँदैन। अस्मिता
जोख्ने छैन त अन्दाजी कति छ भन्नु न।
काँक्रो खाना हो हो होइन?
5 किलो।
ल चालो हुन्छ त के त हो,
मुन्टा त
एकचोटि हातमा अन्दाजी दिनु त
कति किलोको कति किलो बेच्या?
है
दिनु त भाइ, यता दिनु त, यहाँ दिनु त, म ठ्याक्कै
मिलाएर देऊ न हच्चो है हाँसको भने जसरी हच्चो देऊ न।
7 किलो मान्छ, 8 किलो 850 होला यो।
यो पनि काँक्रो खाना आएछ ल, यो पनि काँक्रो खाना आएछ।
बनाएको मान्छे
हामी आदेखेर ल पछि पछि सब।
फाइनल्ली
फाइनल्ली गाइज हामी चाहिँ अब काँक्रो बोकेर काठमाडौँतिर भागिसक्यौँ।
यति आज हामीले किनिसकेको छौँ होइन, अब यो चाहिँ काठमाडौँ लानेछौँ।